जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
धड्कन धड्कन।
यस्तो कठ्याङ्ग्रिने जाडोमा रातभरि बस्नुभयो। के गर्ने, सुकुल लिएर आउँछु पहिला।
प्रेमसँग बिहे गर्ने निर्णय गरेछु।
भाउजू, तपाईँले हिम्मत नहार्नुहोस् न। तपाईँले दाईको मनमा आफ्नो लागि ठाउँ बनाउनु पर्छ के।
के रे, एबोर्सन रे?
हो गौरी, एबोर्सन।
तर तपाईँले त मन्दिरमा मेरो बच्चा सहित स्वीकार्छु भनेर भन्नुभएको थियो त।
मानिन होइन त यसले मान्दिन भन्ने कुरा मलाई पहिले नै थाहा थियो।
तर तपाईँलाई कुनै कष्ट हुन दिन्न। यदि तपाईँलाई कुनै तत्त्वले कष्ट दिन खोज्छ भने त्यसले मेरो सामना गर्नुपर्छ।
मेरो पेटमा हुर्किँदै गरेको अंशको कारण प्रेम सधैँ मेरो मुटुमा धड्किरहन्थ्यो। उसको यही निशानीको साथमा पुरै जिन्दगी हाँसी हाँसी बिताउँछु भनेर सोचिरहेकी थिएँ।
धेरैजनाको खुसी गाँसिएको छ, सोचेर निर्णय गर्नु है।
पढाइयो, लेखाइयो, हुर्काइयो, उसको आँखामा आँसु नआओस् भनेर उसका हरेक सपनाहरू पुरा गरियो।
बुहारी भित्र्याउन लागे जस्तो आरती पो गर्नुभयो त।
अब तपाईँ मेरो छोरो बनेर यो घरमा आउँदै हुनुहुन्छ, त्यही भएर स्वागत गरेको नि आफ्नो छोरोलाई।
बस्छु भनेपछि आफ्नो कर्तव्य पनि पुरा गर्नु पर्यो नि, होइन? हो, आफ्नो कर्तव्य पुरा गर्नु जान लाग्यो, केही न केही त गर्नु पर्यो नि। अब घरमा बसेर कर्तव्य त पुरा हुँदैन।
मेरो घाँटी छिटो मारिदिनुहोस् मलाई।
सरिता,
तपाईँलाई आनन्द हुन्छ।
के गरेको? छोड।
मलाई।
के गरेको सरिता?
मारिदिनुहोस्।
छोड भनेको।
आनन्द हुन्छ।
छोड, छोड भनेको, छोड।
हो सरिता नानी, गएर उनीहरूसँग कुरा गर्नु।
मैले के कुरामा झुट बोलेँ? म बजारबाट आउँदा शान्ति काकीलाई भेटेको थिएँ। शान्ति काकीले मेरो बुहारीलाई गाह्रो भयो भन्नुभयो, त्यही कुरा मैले तिमीलाई आएर सुनाएँ।
म त्यहाँ जाँदाखेरि गौरीलाई केही भएकै थिएन।
के भयो? भर्खरै बिहे गरेकी नयाँ दुलै पुरै तनावमा छेउ त। बिचरा बिहे त गरी अब प्रेमले स्वीकार्छ होला त।
उल्टै हाम्रो विरुद्धमा भड्काएर पठाउने पो हो कि?
बुवा, तपाईँको कारणले गर्दा आज मेरो जिन्दगी बर्बाद भयो। उहाँको स्मरण शक्ति गएको बेलामा मेरो उहाँसँग बिहे गराइदिनु भयो। उहाँको स्मरण शक्ति आएपछि मेरो के हुन्छ कहिले सोच्नु भएको छ? तपाईँलाई त केही फरक नपर्ला बुवा, तर मेरो जिन्दगी त बर्बाद भयो नि। अब म माइत पनि जान सक्दिनँ। यहाँ बसौँ भने कुन सम्बन्धले बसौँ, कुन नाताले? त्यही भएर बुवा मलाई मारिदिनुहोस्, म यसरी पीडा सहेर बस्न सक्दिनँ।
किन बुहारी यस्तो कुरा गरे? के भनेर त्यसले?
तपाईँको छोराले मसँग कुनै पनि सम्बन्ध छैन भनेर सिधै भनिसक्नु भएको छ। बेहोसीमा मेरो सिउँदो भर्दैमा म उहाँको श्रीमती हुन्न रे।
अब उहाँ जिन्दगीभरि सावित्री काकी घरमै बस्नुहुन्छ अरे।
यत्रो घर हुँदा हुँदै, आफ्नो बाउआमा हुँदा हुँदै अर्काको आमालाई आफ्नो आमा हो भन्दै कसरी बस्न सक्छ?
प्रेम त्यहाँ गएर बस्ने, म यहाँ कुन नाताले बस्ने? जाउँ त म कहाँ जाउँ? त्यही भएर मलाई मारिदिनुहोस्, तपाईँहरूलाई पनि आनन्द हुन्छ, मलाई पनि आनन्द हुन्छ।
भयो बुहारी, यस्तो कुरा नगर। सायद त्यो सावित्रीले प्रेमलाई टुनामुना गरेर आफ्नो बसमा राखेकी छे। तर मैले त्यो सावित्रीलाई सम्झाएको थिएँ, प्रेम यहाँ आयो भने बस्न नदिनु भनेर, नत्र तेरी छोरीको जिन्दगी बर्बाद हुन्छ भनेर मैले त्यसलाई राम्रोसँग सम्झाएको थिएँ। तर त्यसले मेरो कुरालाई टेर पुछर लगाइन। सायद वासुदेवले धम्की दिन्छ, केही गर्न सक्दैन भन्ने लाग्यो होला त्यसलाई। त्यसले मेरो कुरालाई बेवास्ता गरेर आफ्नो काललाई निम्ता दिएकी छे। म त्यो सावित्रीलाई त्यत्तिकै छोड्दिनँ।
बुवा, झगडा मारपिट मात्रै समस्याको समाधान होइन। अहिले त यस्तो अवस्था छ कि मारपिटबाट पनि केही हुन सक्दैन। बरु ठन्डा दिमागले सोचेर के गर्ने निर्णय गर्नुपर्छ।
यसो गरे पनि हुँदैन, उसो गरे पनि हुँदैन। एकपल्ट त्यो सावित्रीको बसबाट छोरालाई निकाल्न पाए आनन्द हुन्थ्यो भनेको खोइ कुरै मिल्दैन।
नमिलेको कुरा मिलाउनु पर्छ, जसरी पनि मिलाउनु पर्छ। वासुदेव।
जुन काम मायाले बन्छ त्यो कामको लागि मेहनत गर्नै पर्दैन। अब यति गरेपछि नरहन्छ बाँस नबज्छ बाँसुरी। बुहारी, लौ यो दुध खाऊ। तिमीले यो दुध खायौ भने पेटको बच्चालाई पनि राम्रो गर्छ। अब बच्चा जन्माउन नै निर्णय गरिसकेपछि बेलैदेखि स्याहार सुसार त गर्न पर्यो नि, होइन? मैले तिम्रो बारेमा कति नराम्रो सोचेँ है बुहारी। जे जे भयो त्यसमा तिम्रो मात्रै गल्ती कहाँ रहेछ र? अब मेरो आँखा छर्लङ्ग भएर खुलेको छ। अब म तिमीलाई छोरी जस्तै माया गर्छु। लौ यो मनतातो दुध छ, खाइहाल, नत्र कमजोर भइन्छ।
कस्तो चक्कर लागे जस्तै भयो।
कस्ती रहेछौ तिमी त, झन् माया लागेर माथि ठुला घरदेखि दुध मागेर लिएर आएको। बुहारीले खान्छे भनेर आफ्नै हातले तताएर लिएर आएको, यसले त घोप्टियाएर मरी।
आमाले किन यस्तो व्यवहार गर्नुभएको? घरि माया गरे जस्तो गर्नुहुन्छ, घरि देखि सहनुहुन्न। तिमीलाई छोरी जस्तै माया गर्छु भन्दा त कति खुसी लागेको थियो। यति दुध पोख्ने बित्तिकै कसैले आफ्नो छोरीलाई त्यसरी गाली गर्छ र? जन्म दिने आमा जस्तो त अरू कुनै हुन्छ र? आमाको एकदमै याद आइरहेको छ। घरमा एक्लै हुनुहुन्छ। यति बेला के गर्दै हुनुहुन्छ होला मेरी आमा?
तँलाई मैले भनेको थिएँ नि प्रेमलाई घृणा गर भनेर, तर तैँले मेरो कुरा सुनिनस्। सायद तँलाई लाग्यो होला कि वासुदेव बोल्छ मात्र, गर्न केही सक्दैन भनेर, तर आज म तँलाई मारेर सधैँको लागि मुक्ति पाउँछु।
बुवा, तपाईँले यो के गर्नुभएको? सावित्री काकीलाई मारेर समस्याको समाधान हुन्छ? बुवा, यो त समस्यामाथि समस्या थपिने काम भएन र। बरु प्रेमलाई गएर सम्झाउनुहोस्। सावित्री काकीलाई मारेर आफू किन अपराधी बन्नुहुन्छ भन्नु त?
म के गरौँ बुहारी, म के गरौँ? यो आइमाईले गर्दाखेरि मेरो घरको खुसी शान्ति खोसिएको छ। यही आइमाईले गर्दाखेरि 15-15 वर्षदेखि म तनाव भोग्दै आइरहेको छु। आज हुँदा हुँदा यो आइमाईले मेरो छोरालाई टुनामुना गरेर आफ्नो बसमा पारेर आफ्नो घरमा राखेकी छ। अनि मेरो छोरालाई मेरै विरुद्धमा भड्काएर विद्रोह गर्न लाउँदैछ। उसलाई जन्म दिने हामी, उसको गोमु सर्ने हामी, उसलाई पढाउने हामी, उसलाई यो लायक बनाउने हामी, तर आमाको दर्जा दिने यो आइमाई सब समस्याको जड यही आइमाई हो। त्यसैले म यसलाई आज जडैदेखि उखालेर सधैँको लागि यसलाई म समाप्त गरिदिन्छु। कोही खुक्री।
आवेगमा गरेको निर्णय सबै गलत हुन्छ बुवा। मैले भनेको होइन, ठन्डा दिमागले सोचेर केही गर्नुपर्छ भनेर।
म के गरौँ बुहारी, छोरो घर जान मान्दैन। तिमीलाई बुहारीको रूपमा भित्राएको छु, उसले तिमीलाई श्रीमती मान्दैन। म के गरौँ बुहारी? छोरो घरमा नहुँदा तिम्रो मनमा के बितिरहेको होला? तिमी भन्छौ मलाई मारिदिनु, म यो पीडा सहेर बाँच्दिनँ। यस्तो अवस्थामा म के गरौँ? न म तिमीलाई आश्वासन दिन सक्छु, न म आफै नै मर्न सक्छु। यो सब यो आइमाईको कारणले भएको हो। यसको मैले कुन जुनीको ऋण खाएको रहेछु र आज यो पीडा भोग्नु परिराखेको छ।
मेरो कारणले होइन, तपाईँको घमण्डको कारणले हो, तपाईँको अहङ्कारको कारणले हो। भन्छन् अहङ्कारले मान्छेलाई पतन गराउँछ। तपाईँ पनि त्यही अहङ्कारको बाटोमा हिँडिरहनु भयो। हो, हामी दलित हौँ, तर तपाईँले दलित भनेर घरिघरि तल्लो स्तरको व्यवहार गरिरहनु भयो। दलित त मान्छे नै होइन जस्तो गर्नुभयो, हामीलाई पशुको जस्तो व्यवहार गर्नुभयो। मान्छेलाई पशु जस्तो व्यवहार गर्नुभएको भएर तपाईँलाई पाप लागेको हो। तपाईँको छोराले तपाईँलाई किन छोडेको हो थाहा छ नि होइन? हामी दलितलाई मान्छे जस्तो व्यवहार नगरेको कारणले तपाईँको छोराले तपाईँलाई साथ नदिएको हो। तपाईँले रावणको जस्तो व्यवहार गर्नुभयो। रावणको घमण्ड नष्ट गर्न राम तपाईँकै घरमा जन्मिएको थियो। भन्छन् नि, अन्याय र अत्याचारले सीमा नागेपछि त्यसको अन्त्य गर्न भगवानले कसै न कसैलाई दूत बनाएर पठाएको हुन्छ भनेर। प्रेम त्यही भगवानको रूप हो, भगवानको दूत हो, जसले तपाईँ जस्तो रावणबाट हामीलाई सुरक्षित राख्छ।
सुन्यौ होइन बुहारी, यो आइमाईलाई जति पाठ पढाए पनि केही लाग्दैन। यसको मृत्यु नै हाम्रो समस्याको समाधान हो। खोइला खुकी, यसलाई म झप्काइदिन्छु। खोइला
भयो बुवा, हिँड्नुहोस्। समस्याको हल गर्न खुकुरी होइन, दिमाग लाउनुपर्छ। हिँड्नुहोस्, केही सोचौँला।
काकी, भुल मान्छेबाटै हुन्छ। बुवा यहाँ आउनु भएको कुरा प्रेमलाई थाहा नहोस्। उहाँले थाहा पाउनुभयो भने अर्को महाभारत सुरु हुन्छ। पहिला नै प्रेमलाई हामीबाट टाढा बनाइसक्नु भएको छ। फेरि नि यो कुरा भनेर अझै दूरी बढाउने काम नगर्नु होला। काकी, म पनि तपाईँको छोरी जस्तै हुँ। अहिले मैले कुन पीडा भोगिरहेको छु मलाई मात्रै थाहा छ। बिहे गरेर घरमा आउँदा श्रीमानको साथ नपाउँदा कस्तो हुन्छ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। मेरो ठाउँमा गौरीलाई उसको श्रीमानले वास्ता नगरेको भए तपाईँलाई कस्तो लाग्थ्यो? मेरो ठाउँमा गौरीलाई राखेर महसुस गर्नुहोस् काकी। म फेरि पनि भन्छु, अहिले हामी आएको कुरा प्रेमलाई थाहा नदिनु होला।
बाबाले खुकुरी बोकेर जानुभएको थियो, के गर्नुभयो होला?
अब नजानु भनेको टेर्नु पर्यो नि।
व्यवहार अनुसार त छप्काउनै पर्ने मान्छे हुन् तिनीहरू।
छप्काउन पनि कहाँ सजिलो छ, छप्काएपछि त जेल जानुपर्छ, जेल।
जेल जानलाई अपराध गरेको हुनुपर्छ। मैले के अपराध गरेको छु र म जेल जानलाई?
कसैको गर्भमा भएको बच्चा हत्या गर्नु अपराध होइन?
अलि बिस्तारो बोल न बुढा, भित्ताको पनि कान हुन्छ भन्ने कुरा थाहा छैन? कति साह्रो बोलेको।
अरूलाई 10 थरी खुवाएर गर्भ तुहाउँदा फसिन्छ भन्ने कुरा थाहा छैन? भोलि के गर्छिस्?
हामीले सिधै लाऊ यो औषधि खाऊ यसले गर्भ तुइन्छ भनेर खान दिने हो र? मायाले मिठो खानेकुरामा मिसाएर खान दिएपछि के थाहा के कुराले गर्भ तुएको हो भन्ने कुरा।
बुहारीलाई गाह्रो भएपछि अस्पताल लानुपर्छ। अस्पताल लगेपछि डाक्टरले थाहा पाउँदैन?
अस्पताल लगेर दुनियाँ दिवाना कसले चेक गराउँछ? अस्पताल लगे पनि तपाईँको बच्चा खेर गयो भनेर दुई चारवटा औषधि दिन्छ डाक्टरले, ख्याल राख्नु है भन्छ, कुरै सकिगयो नि। के कारणले बच्चा खेर गयो के भयो भन्ने कुरा कसले बुझ्ने? बुझ्ने हामीले नै हो। हामी नै चुप लागेपछि कसले खोजी गर्छ? कसैले अनुसन्धान गर्दैन बुढा, तपाईँ ढुक्क हुनु।
सल्लाह गर्न पाएको भए पनि हुन्थ्यो। झुक्क्याएर बुहारीलाई के के खुवाउने मलाई चाहिँ राम्रो लागेको छैन है बुहारी।
तिमीलाई राम्रो लागे पनि नलागे पनि के फरक पर्छ र? यति हो के काम चाहिँ बन्न पर्यो।
साँच्ची बुहारी खोइ?
गौरीलाई पहिलोचोटि देख्दादेखि नै मनमा बसेकी मान्छे हो। आज आफ्नै श्रीमती बनाउन पाएको छु। तर गौरीको पेटमा भएको बच्चा हाम्रो मिलनको बाधा बनेको छ। जति सक्दो छिटो यो बाधालाई पन्छाउन पाए गौरी र मेरो पूर्ण रूपमा मिलन हुने थियो। गौरी, के भयो?
कस्तो पेट दुख्यो।
धेरै गाह्रो भयो, अस्पताल जानुपर्छ कि?
पर्दैन, त्यस्तो विधि गाह्रो भएको छैन।
तिमी बसेर आराम गर, म काम गर्छु।
होइन, म बिस्तारै बिस्तारै गरिहाल्छु नि।
तिमी गाह्रो भई भई काम गर्ने, म चाहिँ बसेर टुलु टुलु हेर्ने, यस्तो पनि हुन्छ र? खुरुक्क तिमी बस, म काम गर्छु। बरु तिमी चाहिँ मैले काम गरेको हेरेर बस। आफ्नो श्रीमानलाई मायाले हेऱ्यौ भने झन् धेरै माया लाग्छ अरे क्या। खै कोदालो दे, तिमी गएर बस, जाऊ।
आमा, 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 के भयो? चोट लागेको छ त? कसरी चोट लाग्यो?
यो चोट त उहाँ लडेर लागेको।
झुट पनि राम्रोसँग बोल्न आउँदैन है तपाईँलाई। बाबा आउनुभएको थियो होइन?
होइन होइन, लडेर लागेको, कसैले केही गरेको छैन।
तपाईँ साँचो कुरा भन्नुहुन्न भने म बाबाको मुखबाट साँचो कुरा उकालेर आउँछु।
प्रेम, तिमी यहाँ आएर बस्ने हो भने अब यस्ता चोटहरू अलिअलि सहने बानी बसाल्नुपर्छ। अहिले तिम्रो बुवा आमालाई तिमी यहाँ आएर बस्दा धेरै नै पीडा भएको छ। तिमी यहाँबाट जान मान्दैनौ, तिमी जान मान्दैनौ। तिम्रो बुवा आमालाई मैले टुनामुना गरेर यहाँ राखे जस्तै लाग्छ। लाग्नु पनि स्वाभाविकै हो। आवेगमा मान्छेले विवेक बिर्सिन्छ भन्छन्, त्यही भएर यस्तो अवस्था आएको।
आमा, आवेगमा कसैले विवेक बिर्सिन्छ भन्दैमा कसैलाई पनि हातपात गर्ने अधिकार कसैलाई पनि छैन। यदि उनीहरूले आवेगमा विवेक बिर्सिन्छन् भने हामीले पनि त बिर्सिन्छौँ होला।
कुकुरले हाम्रो खुट्टा टोक्यो भन्दैमा कुकुरको खुट्टा हामीले टोक्यौँ भने कुकुर र हामीमा के फरक रह्यो र?
होइन आमा, सहेर बस्यो भने झन् हेप्छन् उनीहरूले। तपाईँलाई हातपात गरेर जानुभएको छ, यसको सजाय बुवाले पाउनै पर्छ।
प्रेम, यदि तिमी मेरो छोरा भएर बस्ने हो भने तिमीले यो सब कुराहरू सहनुपर्छ। आज वासुदेवले आएर यस्तो गर्यो, भोलि अर्कोले आएर गर्छ। हामीले त पहिल्यैदेखि यो सबै कुरा सहँदै आएका छौँ। सह्यौँ भने बाँच्यौँ, सहन सकेनौँ भने अकालमै मार्छन्।
हो, यही अन्याय सहने बानी परेको भएर अन्याय गर्ने मान्छेको मनोबल अझ बढेको हो। भन्छ नि, अन्याय गर्नुभन्दा अन्याय सहनु चाहिँ पाप हो भनेर, गलत हो भनेर। यो कुरा हामीले बुझ्नुपर्छ के आमा।
भयो प्रेम, यो कुरालाई अझ बढाएर अर्को झगडाको बिउ नरोप। अहिले तिमी गएर धम्क्याउँछौ, फेरि उनीहरू आएर धम्क्याउँछन्, कहिलेसम्म लडिरहने?
तर आमा,
भयो प्रेम, अब यो कुरै ननिकाल। हामी शान्त भएर बस्यौँ भने कराउँदा कराउँदा उनीहरू आफै थाक्छन् र चुप लागेर बस्छन्। बरु यो मिसिन चाहिँ किन ल्याएको त?
यो मेसिन, अब यो मेसिन घरमा राख्ने अनि यसमा टन्न लुगा सिलाउने, मान्छेहरूले लुगा सिलाउन लिएर आउँछन् नि, त्यसपछि टन्न पैसा कमाइ हुन्छ। हो, त्यो पैसाले मेरी आमालाई खुसी राख्ने भनेर लिएर आएको।
अनि लुगा सिलाउन आउँछ?
बिस्तारै सिक्छु नि, नभए तपाईँले सिकाइदिनुहुन्छ।
अनि यत्रो किन्ने पैसा कहाँबाट आयो?
मसँग एउटा मोबाइल थियो नि, हो त्यही बेचिदिएँ सेकेन्ड ह्यान्डमा, अनि यो किनेर लिएर आएँ।
हेर, किन बेच्नु परेको मोबाइल?
हे आमा, यो मेसिनले बिस्तारै बिस्तारै पैसा कमाएर त्योभन्दा पनि राम्रो मोबाइल किन्ने पैसा कमाइहाल्छ नि।
प्रेम, तिमी कति असल छौ है।
बुवा आमाले आफ्नो सन्तानलाई असल देख्छन् भन्ने सुनेको थिएँ, साँच्चै हो रहेछ।
हेर न कति कुरा जानेको।
आखिर छोरो कसको हो?
तिमीलाई भोक लाग्यो होला नि, जाउँ हिँड खाजा खाउँ।
आइपुग्नु भयो? अनि के भयो त्यहाँ?
केही पनि भएन गायत्री। आज म त्यो आइमाईको अन्त गर्छु भनेर गएको थिएँ, तर बुहारीले रोकिन्।
बुवा, सावित्री काकीको अन्त्य समस्याको हल होइन। समस्याको हल गर्ने हो भने सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने केही उपाय लाउनुपर्छ। बसेर एकचोटि ठन्डा दिमागले सोच्नु त।
हो बुढा, बुहारीले ठिक भनिन्। तपाईँ यस्तो जुक्ति लगाउनुहोस् कि हामीले केही गर्नै नपरोस्, छोरा आफै घर फर्केर आओस्। तिनीहरूको नाम लिँदा पनि छोराले सुन्न नचाहोस्, यस्तो जुक्ति निकाल्नुपर्छ अब।
प्रेम कहाँ छ?
किन चाहियो तँलाई प्रेम?
प्रेमको सानो सहयोग चाहिएको थियो, त्यही भएर खोजेको मैले।
छैन प्रेम चाहिँ, जा।
प्रेम सावित्री काकीको घरमा हुनुहुन्छ।
यी दलितहरूलाई सधैँ हाम्रो प्रेमको किन आवश्यकता पर्छ? हाम्रो प्रेम यी दलितहरूको घेराबाट कहिल्यै बाहिर नआउने भयो।
बिहे गरेर आएदेखि एकचोटि नै आमालाई भेट्न पाएको छैन। एकचोटि भेट्न पाए नि हुन्थ्यो आमालाई।
हुन्छ, धेरै टाढा छैन के अरे, बरु एकचोटि फोन गरेर जाउँला नि त।
कसले फोन गरेछु? हेलो,
नमस्ते आमा।
ज्वाइँ साहब नमस्ते।
आमा, आज गौरी र म त्यहाँ आउँदैछौँ।
भइहाल्छ नि ज्वाइँ साहब, म तयारी गर्छु।
हस् आमा, अहिले राख्छु ल। गौरी, अब माइती जाने तयारी गर। खै पानी हाल्न त हाल्नु।
आज गौरी र ज्वाइँ साहब घर आउनुहुन्छ अरे, तयारी गर्नुपर्छ।
आज यहाँ गौरी र त्यो राजु आउँदाखेरि मैले उनीहरूलाई कसरी हेर्नु सँगै? मसँग त्यो हिम्मत छैन। म के गरौँ, कहाँ जाउँ? जुन गौरीलाई मनदेखि माया गरे त्यही गौरी अरू कसैको भएर यहाँ आउँदा म ठुलो ठुलो कसरी हेर्न सक्छु? ममा त्यो शक्ति छैन, म सक्दिनँ।
प्रेम, प्रेम, मलाई तिम्रो सहयोग चाहिएको थियो।
के भयो कर्ण? के सहयोग चाहिएको थियो तिमीलाई?
म सरुलाई एकदमै माया गर्छु, तर यो समाजले हाम्रो मायालाई कहिले पनि स्वीकारेन। म तल्लो जातको अनि सरू माथिल्लो जातको भएकै कारण आज हामी छुट्नु परेको छ। मसँग प्रेम सम्बन्ध भएको थाहा पाएपछि आज सरुलाई घरमा थुनेर राखेका छन् र सरुलाई अर्कै केटासँग बिहे गरिदिँदैछन्। यो समाजबाट जाति विभेद अन्त्य भयो भने पनि हामी जस्ताले अझै पनि तर्पिएर बाँच्नु परेको छ। समाज परिवर्तन गर्छु भन्ने तिम्रो सोचले गर्दा हिम्मत आएर सरुसँग नजिक भएको थिएँ, तर आज हाम्रो माया बिच बाटोमै छुट्नु परेको छ। प्रेम, केही गर। तिम्रो उद्देश्य भनेको जाति विभेद अन्त्य गर्ने हो। आफ्नो उद्देश्य पुरा गर। सरुलाई र मलाई एक बनाइदेऊ। बिन्ती प्रेम, सरुलाई र मलाई एक बनाइदेऊ।
जताततै समाज परिवर्तन भयो भन्छन्, तर खोइ कहाँ भयो समाज परिवर्तन? अझै पनि मर्ने मरेकै छन्, पिल्सिने पिल्सिएकै छन्। सायद कानुनमा परिवर्तन भयो होला, संविधानमा परिवर्तन भयो होला, तर व्यवहारमा जिउका त्यौँ। जातीय विभेदकै कारण गौरी र प्रेमले छुट्नु पर्यो। तर हामीले छुट्नु परे पनि अरू कुनै पनि प्रेमी छुटिनु हुँदैन। मैले मेरो प्रेमलाई त सफल बनाउन सकिनँ, तर तिम्रो प्रेमलाई म अवश्य सफल बनाउँछु, म साथ दिन्छु। अब कर्ण र सरू जस्ता कुनै पनि जोडीले जातकै कारण छुटिनु हुँदैन। चाहे जोसुकैसँग लड्नु परोस्, म लड्छु, तर विभेद हुन दिन्न। जातीय विभेद अन्त्य गरेरै छोड्छु। यो प्रेमको प्रतिज्ञा हो, प्रतिज्ञा हो, प्रतिज्ञा हो। नमस्कार। यसै गरी हो? ल त्यसो गरौँ त। ल नमस्कार।
नमस्कार।
आजको भन्ने होला फेरि। ल अब है त नमस्कार, फेरि एकैचोटि गरौँ न। ल
एक्सन लाउनु नि त्यसलाई।
एक्सन। नमस्कार। सक्यो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भन्ने विश्वास लिएका छौँ। आजको एपिसोडमा वासुदेवको क्रूरताको अझ पराकाष्ठ नाग्यो। कसरी भन्दाखेरि सावित्री आमाको घरमा खुकुरी लिएर सावित्री आमालाई नै काट्न वासुदेव पुगेका थिए। सावित्री आमालाई काट्न लाग्दा सरिताले बचाइन्। असल मनको धनी छिन् सरिता, यहाँबाट पनि पुष्टि भइसकेको छ। सँगसँगै सबै कुरा जे जति भयो त्यो कुरा प्रेमलाई नभन्नु भनेर सरिताले आफ्नो छोरी जस्तै सम्झिन आग्रह गरेर गइन्। सावित्री आमाले प्रेमलाई केही पनि कुरा भनिनन्। सावित्री आमा पनि सोझी, केही पनि कुरा भनिनन्। सबै कुरा यत्तिकै जिउका त्यौँ छ। त्यसपछि एउटा नयाँ अध्यायको सुरुवात भएको छ, कर्ण। यो कर्ण भन्ने पात्र जातीय विभेद अन्त्यको अर्को एउटा पात्र हो, जसको प्रेम सम्बन्ध सरूसँग छ। त्यो प्रेम सम्बन्धमा अहिले यही जातको कारणले गर्दाखेरि छुटिने अवस्था आएको छ। तर प्रेम र गौरी जस्तो छुटिनु नपरोस् भनेर प्रेमको सहारा लिन कर्ण आइसकेपछि प्रेमले पनि प्रतिज्ञा गरेको छ, जसरी भए पनि सरू र कर्णलाई एक गराउँछु भनेर। के गौरी र प्रेम त छुटे, सरू र कर्ण, प्रेम र गौरी छुटे, सरू र कर्ण के एक होला नि त?
के लाग्छ तपाईँहरूलाई? एक गराउन प्रेम सफल हुन्छ कि हुँदैन? के लाग्छ? हुनुपर्छ कि पर्दैन त्यो पनि कमेन्ट गर्नु होला। अब सिरियस कुरा धेरै भएपछि म धेरै बोल्न थाल्छु, बोल्न पाएँ भने म 1 घन्टा नै बोलिदिन्छु होइन, हाम्रो आर्य सर जस्तै।
डाइरेक्टर नि त अब क्यामेरा त पाउने त नेता र कलाकार भनेका उस्तै हुन् कि क्यामेरा मात्रै पाउनुपर्छ, माइक पाउनुपर्छ, छोड्दै छोड्दैनन् फेरि।
होइन, सरू र कर्णलाई एक गर्नलाई के गर्न सक्छ त्यो भन्नु न। बोल्नै होइन, सरू अनि कर्णलाई एक गर्नलाई चाहिँ हामीले के कदम अगाडि बढाउन सक्छौँ त्यो पनि लेखेर पठाउनु होला क्या।
सबभन्दा पहिला चाहिँ खुट्टामा जुत्ता लगाउने, टक्क टक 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 जाने होइन? कुन कदम हुन्छ अर्को कदम भने त्यही होइन?
कदम त्यही हो नि त,
नै कथा कसरी अगाडि बढाउन
कदम बढाउने
ए कथा अरे, कथा कदम भन्नुभयो नि त आमाले।
सक्छौँ। देख्नुभयो कस्तो खिल्ली उडाउनु, सबैजनाले मलाई त्यस्तै गर्नुहुन्छ।
बत्ती गयो, बाल बाबु बाल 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 बाल, कहाँ
बाल
कति के गयो,
बत्ती है?
ल बाल्यो
हो ठिक छ त।
कालो आउँछ कि नत्र
कालो होइन कालो आउँछ हामीहरू। सरिता त यसै पनि काली छे, म पनि यसै कालो छु, कर्ण चाहिँ गोरो रहेछ यार, दाँतले गर्दा रहेछ, दाँतले यस्तो रहेछ। ओके, हामी यस्तै गरी नोकझोक रमाइलोसँग सुटिङ गरिरहेको हुन्छौँ। कति बजे थाहा छ? ढिलो भइसक्यो। हामीले प्याकअप गर्ने भनेको पनि लगभग लगभग 1 घन्टा एक्स्ट्रा टाइम हामी पुरा रमाइलो इन्टरटेनमेन्ट यस्तै यस्तै गरेर अगाडि बढिरहेछौँ। यस्तै हो धड्कनको मुख्य भनेको, हामी सबै एक अर्काको धड्कनमा बस्छौँ। हाम्रो एउटा टिम छ, एउटा फ्यामिली छ। यो फ्यामिली चाहिँ एकजुट भएर एक बद्ध भएर होइन, एक अर्कालाई साथ सपोर्ट गर्दै हामी अगाडि बढिरहेछौँ। तपाईँहरूको माया पाउनको लागि तपाईँहरूको मायाको एकदमै धेरै खाँचो छ। वास्तवमै भन्नुपर्दा यो उद्देश्य पुरा गर्न र हामीलाई अगाडि बढ्नको लागि तपाईँहरूको मायाको खाँचो छ। केही गर्नु पर्दैन, तपाईँहरूले खर्च केही गर्नु पर्दैन, हेरिदिनुहोस्, मन पर्यो भने सेयर पनि गरिदिनुहोस् न। तपाईँहरूले राम्रो छ भनेर कमेन्ट गर्नुहुन्छ, ठिक छ भन्नुहुन्छ, कतिले सल्लाह सुझाव दिनुभएको छ, तर सेयर पनि गरिदिनुहोस् न, पैसा लाग्दैन त, सेयर गरिदिनुहोस्। हाम्रो उद्देश्य पुरा हुन्छ। उद्देश्य पनि धनी हुने उद्देश्य होइन, हाम्रो उद्देश्य बिगार्ने उद्देश्य होइन, हाम्रो उद्देश्य समाजबाट जातीय विभेद अन्त्य गर्ने
एकछिन एकछिन,
ल
अब
जतिखेर पनि एकछिन भन्छ। ल भन।
क्यामेरा ताक्नु त।
हामी डाइरेक्टरको घरमा जान्छौँ है खानालाई।
ए खाने
यहाँ डाइरेक्टर घरमा हुँदैन,
कति बोल्यौँ,
मात्र, खाने कुरै आएको थिएन, बेलै भएको छैन खानेकुरा।
यहाँ प्रड्युसर पऱ्यो, खाने कुरै आएको छैन, भएको छैन।
एक गर्न सरूको घरमा जाउँ यार, चिया खानु यार।
नै नै डाइरेक्टरमा
अब होइन नै, यो स्टोरीमा त मेरो घरमा डाइरेक्टर घरमा जाने कुरै छैन त, निर्माता
त्यसो निर्माता घरमा जाउँ त, निर्माता घर जाउँ,
निर्माता घरमा
होइन। यस्तो आज हामी निर्माता घरमा किन जान मिल्दैन भन्दाखेरि आज हामी सरूको घरमा सबैजना जानुपर्ने आवश्यकता छ।
उहाँलाई के छोडिदिने? ए त्यो
त्यो
सरूको घरमा हामी सबैजना गइसकेपछि बुझ्नु पर्यो त, त्यहाँ चिया पनि खान्छौँ होइन,
के रहेछ भने बुझ्नको लागि होइन त, कर्ण उसको विषयमा के रहेछ अनि
राइट।
अनि के रहेछ त सिचुएसन, के कर्णले भनेको कुरा सही हो, सरूलाई बन्देज बनाएर राखेको छ त, यो कुरा त पत्ता लगाउनु पर्यो।
पत्ता लगाउनु पऱ्यो।
हामी कर्णको हुनेवाला ससुराली त्यो त बनाएरै छोड्छौँ हामी, नदिएर हुन्छ, सुख पाउँछन्, हेरौँला को चाहिँ छ, को चाहिँ छ हेरौँला, तिम्रो सासु हो कि ससुरालाई छोडिन्छ त।
जसरी भए ल्याउने हो,
खुकुरी कहाँ छ ल्याऊ है?
यस्तो होइन,
ल्याउ ल्याउ ल्याउ।
मेला गर्ने होइन कि
ए
खुकुरी
सम्झाउने बुझाउने
सम्झाउने कति खुकुरी कति इनोसेन्ट फेसभित्र,
होइन होइन, खुकुरी भनेपछि काठमाडौँमा कति छिटो तयार
हिंसा होइन कि
इनोसेन्ट फेसभित्र लुकेको मासुम चेहरा के अंदर छुपा हुआ के रे
होइन, प्रेम होइन, नै नै यस्तो हो,
काला चेहरा,
काला चेहरा देखो,
प्रेमले भनेपछि प्रेमको लागि जे पनि गर्छु कि, प्रेमले भनेपछि केही नाइनास्ती गर्दिनँ, त्यही भएर प्रेमले खुकुरी भनेपछि म स्वाट्ट खुकुरी दिन्छु।
ए देखो काला चेहरा।
प्रेमको लागि मर्न पनि, प्रेमको लागि मर्न पनि तयार हुन्छु।
काला चेहरा, काला चेहरा। ओके गाइजहरू होइन हो, हाम्रो दर्शकहरू,
बुझ्नुभयो गाइजहरू? ए दर्शकहरू, सरी
दर्शकहरू
सरी भने कान समातेर, कान
तिम्रो यो के हो, के सोचेको?
के तरिका हो यो लाला कान
समातेर सरी भने
सरी सरी
समातो
ओके, हामी यसै गरी हामी अगाडि बढ्दैछौँ निरन्तर।
सरी।
हामी अगाडि बढ्नको लागि कति सिरियस हुन्छ कि म बेला बेलामा आज चाहिँ म सिरियस भएपछि यस्तो है क्या।
लाला
ओके, हामी धड्कन यसै गरी रमाइलो गरी सुटिङ गर्दैछौँ। ओके, अब हामी चिया खान जान्छौँ कि के छ?
अब
चिया खाने होला, अब
जाडो भएको
जाऊ, जाडो छ,
जाडो भयो, जाडो।
जाडो भयो
जाडो भयो हो।
यत्रो लाएर पनि जाडो भयो, टोपी लाएर भन्नु
होइन होइन, बुढो मान्छे नि त, हरे यहाँ बुढो खान्छ
हामी सरूको घर जाँदैछौँ, तपाईँहरू पनि सँगै आउनु होला। जाउँ जाउँ।
है त,
सँगै आउला बिचरा, त्यो खानु सक्छ कि सक्दैन उसले खुवाउन, सँगै किन बोलाइरह भने उहाँहरू
दर्शक होइन, सबैजना
सरलाई जबरजस्ती ल्याएर आउने कि
त यो सिरियल हेर्दै हुनुहुन्छ, उहाँहरू सिरियल हेर्नुहुन्छ, हामी चाहिँ खान जाउँ, अनि उहाँहरू सेयर
बोलाउनु पर्छ, म खुवाउँछु तपाईँहरूलाई।
हो,
गर्नुहुन्छ। ल जाउँ,
सेयर सेयर
ल ल ल
जाने हो?
होइन उहाँहरू सेयर
सेयर गर्नु है त।
होइन
गर्नुहुन्छ।
कि मेरो बिहे गराएर उतै भोछाने हो।
कर्ण, नै होइन होइन
कोट ला भाइ, कोट अर्कोलाई कोट लाउने होइन, देउलो जस्तो यो देखिनु पर्छ नि त, कोट ला भाइ
नै कर्णलाई अगाडि लगाउँ न, हामीले देखेको छैन नि त। कोट दिने दिने कोट कर्णलाई अगाडि लगाउँ न, हामीले देखेको
कोट
हो। अनि कोट
छैन।
ल कोट लगाऊ,
यतिकै जाँदाखेरि त कहाँ यस्तो झुसे बिरालोलाई कसले दिन्छ त? ल त्यहाँ मेरो पैसा छ, जतनले राख। सर्ट पनि चाहिन्छ?
हुँदैन, कहाँ नाङ्गे बुङ्गी बस्छ, हुँदैन।
ए हुँदैन। अब बिहोसीकै भए पनि श्रीमती हो, बिहोसीमै सिन्दुर हाले भए पनि श्रीमती हो, मान्नु परेको नि।
सर्टै खोलेर दिन्छ नि त, सर्टै खोलेर दिन्छ नि त, होइन
त्यो त हो, सर्टै खोलेर
ल जाउँ त, ल
त्यो त हुँदैन नि।
दिने।
बेहुला अगाडि लाग तिमी।
अगाडि अगाडि अगाडि, त्यसपछि
अब
सबैजना आउनु है,
बा
यो
चाहिँ
बा
कोट लगाएपछि हेर गौरी र प्रेम छुटे, यही कोटले गर्दा अब तेरो पनि छुटेन है भाइ।
सरू आमा बुवा मान्नुहुन्छ।
अब ल्याएर आउने अनि भोछाने।
लिएर आउने ल ल ल।
ल जाउँ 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 जाउँ,
Okay bye bye.
Bye bye bye.
Bye bye.
Okay bye.
धड्कन। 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 धड्कन।